नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सरकार र रास्वपामाथि विपक्षको घेराबन्दी, विष्णु पौडेललाई प्रतिशोध साधेर पक्राउ गरेको आरोप, संरचना खारेजीको नीति लिनु जनताप्रति बेमानी भएको टिप्पणी। वाम एकताको आवश्यकता दोहोरियो, ओली प्रचण्ड नेपाल एउटै मञ्चमा, प्रतिगमन रोक्न सहकार्यको आह्वान, लोकतन्त्र गणतन्त्र जोगाउन जोड। आर्थिक विधेयक प्रतिनिधि सभाबाट पारित, बजेट कार्यान्वयनमा सरकारले विशेष जोड दिने अर्थमन्त्रीको प्रतिबद्धता, राइड सेयरिङ सेवालाई करको दायरामा ल्याउने जिकिर। अमेरिका र इरान बीच द्वन्द्व सुरु भएको 120औं दिन बल्झियो फेरि हर्मुजमा युद्धको घाउ, धरापमा युद्धविराम, सम्झौता तोड्ने काम अमेरिकाले नै गरेको इरानको दावी। र विश्वकप फुटबलको नकआउट चरणमा पुग्ने सबै टोली र खेल तालिका सार्वजनिक, 32वटै टोलीको टुङ्गो, दुई पटकको विजेता उरुग्वे समूह चरणबाटै बाहिरियो। समाचार विस्तारमा। एक सातापछि बसेको प्रतिनिधि सभाको बैठक सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विपक्षी दलहरूको प्रश्न वर्षाले तातिएको छ। बालबालिकालाई पार्टी सदस्य बनाएको आरोप, एन्फामाथिको फेवा निलम्बन, विष्णु पौडेलको पक्राउ, मन्त्रीको सचिवालय विस्तारदेखि प्रदेशसभा खारेजीको प्रस्तावसम्मका विषयमा विपक्षी सांसदहरूले सरकारसँग स्पष्ट जवाफ माग गरेका छन्। संसदमा उठेका ती प्रश्न र आरोपबारे हेरौँ एक रिपोर्ट। एक सातापछि बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले विभिन्न विषयमा सत्तारूढ दल रास्वपा र सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। आइतबार बसेको बैठकमा विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न विषयमा प्रश्न उठाएका हुन्। विपक्षले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बालबालिकालाई समेत पार्टी सदस्य बनाएको र सरकारी नीतिकै कारण फिबाले इन्फालाई निलम्बन गरेको, एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई प्रतिशोधका आधारमा पक्राउ गरेका जस्ता विषय उठान गरेका हुन्। साथै रास्वपाले अघि सारेको प्रदेशसभा खारेजीको विषय पनि प्रतिपक्षी दलले संसदमा उठाएका छन्। बैठकमा कांग्रेस सांसद रेणुका काउचाले रास्वपाले प्रचलित कानून विपरीत 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गरेको पाइएको भन्दै सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराएकी छन्।
रास्वपाको सदस्यता लिनेको फेरिस्त हेर्दा त 18 वर्ष मुनिका पनि 35,257 सदस्य हुनुहुँदो रहेछ। औपचारिक रूपमा नै घोषणा गरिएको यो सवालप्रति सभामुख महोदय नेपाली काङ्ग्रेसको ध्यान तानिएको जानकारी गराउन चाहन्छु। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। के सत्तारूढ दल रास्वपाको हकमा संविधान र यो ऐनमा भएका गरिएका व्यवस्था आकर्षित नहुने हो र सभामुख महोदय?
त्यस्तै नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कडेलले सरकारले मन्त्रीको स्वकीय सचिवालय सदस्य संख्या बढाउने तयारी गरेको विषयमा प्रश्न उठाएका छन्। उनले बैठकमा मन्त्रीको सचिवालय बढाउने तयारीको आवश्यकता र औचित्यता खोजे। उनले एमाले उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको पक्राउको कारण पनि खोजे। सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा पौडेललाई पक्राउ गरेको विषयमा उनले विगतमा केपी शर्मा ओलीमाथि लगाएको आरोपको अर्को रूप भएको बताएका छन्। उच्च ओहदाका मानिसलाई पनि समातेको भन्ने देखाउन, सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र एमालेलाई बदनाम गराउने उद्देश्यबाट प्रेरित भएर सरकारले यो कार्य गरिरहेको कडेलको भनाइ थियो।
नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा अर्थमन्त्रीलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाएर पक्राउ गरेको छ। एकजना गत निर्वाचनमा उहाँका प्रतिस्पर्धी र अर्का वर्तमान प्रधानमन्त्रीलाई गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिको पोलको आधारमा समातिएको भन्ने समाचारहरू आएका छन्। उहाँको गिरफ्तारी गत चैतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको प्रतिशोधी गिरफ्तारीको अर्को रूप हो। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय कारवाही कार्यदललाई हामीले उच्च ओहदाका मानिसहरूलाई पनि समातेका छौँ भन्ने देखाएर हिजो कतिपय त्यस्तै मुद्दाका अभियोगीहरूलाई दिएको उन्मुक्तिको क्षतिपूर्ति गर्ने उद्देश्यको लागि पनि यो धरपकड गरेको छ।
यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सत्तारूढ रास्वपाको महाधिवेशनबाट पारित दस्तावेजहरूले लोकतन्त्र र गणतन्त्रको आधारभूत संरचनालाई नै कमजोर बनाउन खोजेको बताएका छन्। दुलालले लोकप्रियताको आवरणमा आएका केही विचारले देशलाई पूर्ण द्वन्द्वतिर धकेल्न सक्ने चेतावनी दिएका छन्। सांसद दुलालले निर्वाचनका क्रममा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछु भनेर मत माग्ने र जितेपछि तिनै संरचना खारेजीको नीति लिनु जनताप्रति बेमानी भएको आरोप लगाएका छन्। सरकारले प्रशासनिक खर्च कटौती र संरचना खारेजीको कुरा गरे पनि व्यवहारमा मन्त्रालयहरूमा सचिव स्तरका सल्लाहकारहरूको भिड जम्मा गरेर खर्च बढाइरहेको आरोप उनको थियो।
प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछु भनेर मत मागेर आउने अनि मत पाएपछि अहिले तिनै संरचना खारेज गर्ने नीति पारित गर्नु जनताप्रतिको बेइमानी र धोका हो। जसरी सुकुम्बासी बस्तीमा मत माग्न जाँदा उचित व्यवस्थापन नभई बस्तीमा डोजर चलाए छाती थाप्न आइपुग्ने बाघ हुङ्कार भएको थियो र सरकार बनेपछि सुकुम्बासी बस्तीमा चलेको डोजरको जवाबमा स्याल हुङ्कार सुन्नु पर्यो। जनताप्रति धोका, ढाँट, छल र धोका।
यसैगरी श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले अखिल नेपाल फुटबल संघ एन्फा माथि विश्व फुटबल महासंघ फिफाले लगाएको निलम्बन फुकाउन सरकारले तत्काल आवश्यक पहल गर्नुपर्ने बताएका छन्। राईले नेपाली राष्ट्रिय टोली तथा क्लबका खेलाडीहरूको भविष्य सुरक्षित गर्न सरकारले फिफाले तोकेका सबै शर्त यथाशीघ्र पूरा गरी एन्फामाथिको निलम्बन हटाउने वातावरण बनाउनु पर्ने बताएका हुन्। सांसद राईले खेलकुद ऐन र फिफाका नियमबीच रहेका कानूनी अस्पष्टता तत्काल हटाउनु पर्ने माग गरेका छन्।
फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तेस्रो पक्षको हस्तक्षेपको कारण देखाई निलम्बन गरेको घटनाले सम्पूर्ण नेपाली खेलकुद क्षेत्र, खेलाडी तथा देश खेलप्रेमी नागरिकहरूले गम्भीर चिन्तामा पारेको छ। यस निर्णयका कारण नेपाली राष्ट्रिय टोली, क्लबहरू, हजारौँ खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठामा समेत गम्भीर असर परेको छ। सभामुख महोदय।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य दलका नेता ज्ञानबहादुर शाहीले ट्राफिक नियमको नाममा नागरिकलाई मात्र दण्डित गर्ने सरकारको तयारीप्रति प्रश्न उठाउँदै राज्यलाई पनि जवाबदेही बनाउनु पर्ने माग गरेका हुन्। सांसद राईले सडकको खराब अवस्थाका कारण हुने सवारी घटनालाई गम्भीर रूपमा लिन सरकारलाई आग्रह गरेका छन्। शाहीले सरकारको कार्यशैली र सत्तारूढ रास्वपाको दस्तावेजमाथि पनि प्रश्न उठाएका छन्।
नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुन पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने।
प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीमाथि विभिन्न विषयमा कडा प्रश्न उठाउँदै स्पष्ट जवाफ र आवश्यक सुधारको माग गरेका छन्। यी विषयमा सरकारको धारणा र आगामी कदमले संसदभित्रको बहसलाई अझ तीव्र बनाउने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाले सार्वजनिक खरिद प्रणाली थप पारदर्शी, प्रतिस्पर्धी र प्रभावकारी बनाउने उद्देश्यसहित ल्याएको सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रधानमन्त्रीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले प्रस्ताव प्रस्तुत गर्दै सार्वजनिक निकायका बोलपत्र प्रक्रियालाई व्यवस्थित बनाउने, आयोजना समयमै सम्पन्न गराउने र निर्माण क्षेत्रमा देखिएका विकृति अन्त्य गर्ने लक्ष्यसहित विधेयक ल्याइएको बताउनु भएको हो। मन्त्री गौतमका अनुसार अब पूर्व तयारीका आयोजना अघि नबढाइने, अत्याधिक न्यून कबुलका कारण हुने गुणस्तरहीन निर्माण र ढिलासुस्ती नियन्त्रण गरिनेछ। आयोजनामा आवश्यक निर्माण सामग्री उपलब्ध नगराउने वा समन्वय नगर्ने निकायलाई कारवाही गर्ने तथा पेस्की रकम दुरुपयोग गर्ने ठेकदारमाथि फौजदारी मुद्दा समेत चलाउन सकिने व्यवस्था विधेयकमा गरिएको छ।
सेरोफेरोमा घुमिरहेको छ हाम्रो सार्वजनिक खरिद ऐन। यी पक्षहरूमा समस्या भएकै कारणले गर्दाखेरि हाम्रा विभिन्न आयोजनाहरू एकदमै समयमा सम्पन्न नहुने, रुङ्ग नहुने लगायतका समस्याहरू देखिरहेका छन्, जसले गर्दा नागरिकको तहमा एकदमै धेरै व्याप्त असन्तुष्टिहरू देखिन्छ, जसलाई चाहिँ एक हिसाबले हामीले यो कन्स्ट्रक्सन इरिटेसन पनि भन्न सक्छौँ। जता गए पनि 5 वर्षमा सकिने भनेको प्रोजेक्ट 20औं वर्ष भइसक्दा पनि सकिएको हुँदैन, एकै वर्षमा सम्पन्न हुनुपर्ने 10औं 20औं वर्ष भइसक्दाखेरि पनि सम्पन्न भइसकेको हुँदैन। यो कन्स्ट्रक्सन इरिटेसन चाहिँ नागरिक तहमा अत्याधिक धेरै देखिएको कारणले गर्दा अहिलेको सरकारको प्रमुख प्राथमिकता भनेको विकास निर्माण पूर्वाधार का कार्यहरूलाई चाहिँ द्रुत गतिमा छिटो सम्पन्न गर्नको लागि के कति कानुनी सुधारहरू गर्नुपर्नेछ त्यो कानुनी सुधारहरू गरौँ र पूर्वाधारका कार्यहरूलाई द्रुत गतिमा अगाडि बढाउँ।
छलफलमा सहभागी सांसदहरूले स्वीकृत लागत अनुमान भन्दा 30% कम रकममा बोलपत्र हाल्ने प्रस्तावलाई मूल्याङ्कनबाट बाहिर राख्ने व्यवस्थाको स्वागत गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको मुख्य आवश्यकता प्रतिगमनलाई परास्त गर्नु रहेको बताउनु भएको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गरी उहाँले सबै लोकतान्त्रिक वामपन्थी मिलेर कार्यगत एकताको माध्यमबाट प्रतिगमनलाई पराजित गर्नुपर्नेमा जोड दिनुभएको हो। ओलीले समाजवाद निर्माणको कुरा अहिलेको प्राथमिकता नभएको बताउनु भएको छ।
रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई विभिन्न कोणबाट विश्लेषण गरी विभिन्न चित्र बन्ने गरेको गुनासो गर्नुभएको छ। प्रचण्डले आफूलाई वामपन्थी एकताका लागि हतारिएको भनेर भन्ने गरेकोमा पनि चित्त दुखाउनु भएको छ। उहाँले क्रम भङ्गको कुरा गर्दा उत्पात गर्न थाल्यो भन्ने टिप्पणी हुने गरेको समेत बताउनु भएको छ। प्रचण्डले एउटै गति र क्रममा बस्ने नेता कहीँ पनि नपुग्ने दावी गर्दै निरन्तरतामा क्रमभङ्ग आवश्यक रहेको बताउनु भएको छ।
त्यति बेलाका दुईटा प्रमुख पार्टीहरूको बीचमा र त्यहीँबाट हामीले पार्टी एकतामा जाने उद्घोष पनि गरेका थियौँ। आज फेरि एकचोटि यहाँ हामी तिनै दुई पार्टीका नेताहरू मात्रै छौँ। हल यही नै हो, के उद्देश्यको निम्ति के नीति र कार्यक्रम अघि सार्यो र त्यो नीति कार्यक्रमले त्यति बेला के कति भूमिका खेल्यो भन्ने आधारमा नै त्यसको मूल्याङ्कन गरिनु पर्दछ।
यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद पुरानो भयो भन्दैमा अब मूल्याङ्कन गर्न नहुने बताउनु भएको छ। झण्डै 2/3 शक्ति नजिक पुगेको कम्युनिस्ट पार्टी के कारणले कमजोर भयो भनेर आत्ममूल्याङ्कन गर्न सक्नुपर्ने बेला आएको भन्दै नेपालले हामीमा के के विकृति र विसङ्गति आयो भनेर आत्मसमीक्षा गर्नुपर्ने बताउनुभयो।
पछि कसरी नेपाली समाजलाई अघि बढाएर लिएर जाने हो, यसबारेमा गहन छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति कहाँबाट हामी चुक्यौँ, कहाँ गल्ती गर्यौँ, के हुन् कारणहरू? विचारका कारणले गर्दाखेरि भएका हुन्, सिद्धान्तको कारणले भएको हो, या हाम्रो व्यक्तिवादिताले, मै हुँ भन्ने प्रवृत्तिले, भ्रष्टाचारीकरणको प्रवृत्तिले, जनताकाबाट टाढिने प्रवृत्तिले, के के कारणले हो?
यसैगरी नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशको वर्तमान परिस्थितिमा वामपन्थी एकता अत्यन्तै आवश्यक भइसकेको बताउनु भएको छ। उहाँले वाम एकताका लागि बाध्यात्मक परिस्थिति निर्माण भएको उल्लेख समेत गर्नुभएको छ।
क्रान्तिका सिद्धान्तहरू, क्रान्तिका कार्यदिशाहरू, क्रान्तिका नीतिहरू समय सापेक्ष रूपमा विकास गरिन्छ। जति बेला हाम्रो देश नयाँ जनवादी क्रान्तिको कालखण्डबाट अगाडि बढिरहेको थियो, त्यो बेलामा हामीले कार्यक्रमिक धारणाहरू, विभिन्न धारणाहरू विकास गरेर आयौँ। कहिले नयाँ जनवाद, कहिले राष्ट्रिय जनवाद, कहिले जनताको बहुदलीय जनवाद।
नेता खनालले वामपन्थी एकता आजको आवश्यकता मात्र नभएर इतिहासका अनेकौं कालखण्डदेखि नै अपरिहार्य रहेको जिकिर गर्नुभयो।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले शिक्षालाई अनुसन्धान, नवप्रवर्धन र डिजिटल प्रविधिसँग जोड्नुपर्नेमा जोड दिनुभएको छ। मदन भण्डारी मेमोरियल कलेजको रजत महोत्सवका अवसरमा आइतबार आयोजित समारोहमा उहाँले कृत्रिम बौद्धिकता र आधुनिक प्रविधिलाई विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षासँग जोड्नुपर्ने बताउनु भएको हो। शिक्षा क्षेत्रमा नवप्रवर्धनको कमी रहेको उल्लेख गर्दै उहाँले डिजिटल शिक्षा मार्फत त्यसको परिपूर्ति गर्नुपर्नेमा जोड दिनुभएको छ।
उहाँहरू राष्ट्र निर्माणका अभियन्ता हुनुहुन्छ। शिक्षकहरूले सयौं कोपिलाहरूलाई फूल बनाएर समाजमा सुगन्ध फैलाउने अवसर प्रदान गर्दै आउनु भएको छ। यसका लागि उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको शिक्षा क्षेत्रले विगतमा धेरै चुनौतीहरू सामना गरेको छ। समान पहुँच, गुणस्तर, रोजगारसँगको सम्बन्ध, अनुसन्धान र नवप्रवर्तनको कमी, तर यी चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्न सकिन्छ।
उपराष्ट्रपति यादवले शिक्षालाई अनुशासन, अनुसन्धान र नवप्रवर्धनसँग जोडेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पछिल्लो समय केन्द्रीय नेतृत्व र पूर्व अध्यक्षहरूबीचको मतभेदका कारण गम्भीर आन्तरिक विवाद छुलिएको छ। चुनावी धक्का र एउटा समूहले पार्टी छाडेर हिँडेको चोट निको नहुँदै केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरिसकेको पार्टीमा फेरि अर्को लफडा सुरु भएको हो। नेताहरूबीचको पछिल्लो वाक युद्धले घोषणा भएको तर कार्यान्वयनमा आइ नसकेको राप्रपा र राप्रपा नेपाल बीचको एकीकरण नै संकटमा पुगेको छ। तत्कालीन महामन्त्री धवल शमशेर राणा नेतृत्वको एक समूहले 21 जेठमा पार्टी छाडेपछि बाँकी नेताहरूबीच नयाँ विवाद सिर्जना भएको हो। हेरौँ एक रिपोर्ट।
पछिल्लो समय आन्तरिक विवाद, मतभेद र वाकयुद्धका कारण राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जेलिएको छ। लामो द्वन्द्वका कारण पार्टी फेरि फुटको संघारमा पुगेको हो। चुनावी धक्का र एउटा समूहले पार्टी छाडेर हिँडेको चोट निको नहुँदै 26 देखि 28 मंसिरसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरिसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा फेरि अर्को लफडा सुरु भएको छ। नेताहरूबीचको पछिल्लो वाकयुद्धले घोषणा भएको तर कार्यान्वयनमा आइ नसकेको राप्रपा र राप्रपा नेपाल बीचको एकीकरण नै संकटमा पुगेको छ। तत्कालीन महामन्त्री धवल शमशेर राणा नेतृत्वको एक समूहले 21 जेठमै पार्टी छोडेपछि बाँकी नेताहरूबीच नयाँ विवाद जन्मिएको हो। पूर्व अध्यक्षद्वय कमल थापा, पशुपति शमशेर जवरा र डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीको आधिकारिक लेटर प्याडमा अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति कडा आलोचना गर्दै 7 असारमा विज्ञप्ति जारी गरेपछि राप्रपाभित्र नयाँ विवादको बिरुवा रोपिएको हो। पार्टीमा अध्यक्ष तथा 3 जना पूर्व अध्यक्ष रहेको स्टेरिङ कमिटी गठन गर्नुपर्ने र केन्द्रीय समिति भंग गरेर महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने पूर्व अध्यक्ष त्रयको प्रस्तावलाई अध्यक्ष लिङ्गदेनले अस्वीकार गरेका छन्। यस्तै राप्रपा नेपालका 133 जनालाई राप्रपामा केन्द्रीय सदस्य बनाउनु पर्ने पूर्व अध्यक्ष थापाको माग पनि अध्यक्ष लिङ्गदेनले पूरा गरेनन्। त्यसपछि सांकेतिक विरोध स्वरूप राप्रपाको 5 र 6 असारमा बसेको केन्द्रीय कार्य समिति बैठकमा 3 जना पूर्व अध्यक्ष तथा उनीहरू निकटस्थ नेताहरू अनुपस्थित भए। उनीहरूले सांकेतिक विरोध स्वरूप बैठकमा सहभागी नभएको भन्दै 7 असारमा सामूहिक वक्तव्य जारी गरेका थिए। उनीहरूले आफूहरू पार्टी पनि नछोड्ने तर नेतृत्वको गतिविधिप्रति मूक दर्शक भएर बस्न नसक्ने भन्दै विज्ञप्ति निकालेका थिए। भोलिपल्ट 8 असारमा केन्द्रीय सचिवालय बैठकले उनीहरूको आलोचना गरेको थियो। पछिल्लो पटक पार्टीका पूर्व अध्यक्ष त्रय थापा, राणा र लोहनीले आफू विरुद्ध घेराबन्दी गरेको र महाधिवेशन प्रभावमा पार्न लागेको अध्यक्ष लिङ्गदेन पक्षले आरोप लगाएको छ। तर लिङ्गदेनले पार्टीमा अधिनायकवाद कार्यशैली अपनाएको र अस्तित्व नै संकटमा पारेको अध्यक्ष त्रयको दावी छ। पार्टी सचिवालय प्रमुख एवं महामन्त्री राजेन्द्र गुरुङले पूर्व अध्यक्ष त्रयलाई लक्षित गरी जारी विज्ञप्तिमा पार्टीको लेटर प्याड र छाप दुरुपयोग गरेको आरोप छ। अर्का महामन्त्री भुवन कुमार पाठकले महाधिवेशनको मिति तय भइसकेपछि पार्टीमा विवाद सिर्जना गर्ने प्रयास दुर्भाग्यपूर्ण रहेको टिप्पणी गरेका छन्। राप्रपाले 26 देखि 28 मंसिरसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। पूर्व अध्यक्ष त्रयको वक्तव्यमा महाधिवेशनलाई समर्थन गरिएको छ, तर पार्टीको लेटर प्याड र छाप प्रयोग गर्दै उनीहरूले अध्यक्ष लिङ्गदेनको नाम नलिई चर्को आलोचना गरेका छन्। पार्टीभित्र लामो समयदेखि व्यथिति, संकुचित सोच र व्यवहार, विधि विधान तथा स्थापित परम्परा विपरीत संस्थान पक्षले गतिविधि गरेको र पक्षपातपूर्ण कारवाही गर्दै आएको उनीहरूको आरोप छ। लिङ्देनले 4 असारको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा वर्तमान केन्द्रीय कार्य सम्पादन समितिले नै स्टेरिङ कमिटिको काम गर्ने भन्दै केन्द्रीय कार्य समिति भंग गर्न नसकिने बताएका थिए। विधानले नचिन्ने स्टेरिङ कमिटी बनाउने प्रस्ताव स्वीकार्य नहुने संस्थापनको अडान छ। स्टेरिङ कमिटी गठन गरेर केन्द्रीय कार्य समिति भंग गर्दा लिङ्देन अल्पमतमा पर्ने त्रास संस्थापनलाई रहेको बताइन्छ। राप्रपाले 3 असारमा निर्वाचन आयोगमा जम्मा 179 जना केन्द्रीय सदस्यको नाम सूची पठाएको थियो, जसमा राप्रपा नेपालबाट न्यून संख्यामा परेका थापा पक्ष असन्तुष्ट भएको छ। समायोजन नसकिँदै विवाद सिर्जना गरेको भन्दै लिङ्देन यस्ता गतिविधि जारी रहेमा अध्यक्ष अब राप्रपा नेपालसँग एकता भंग गरेर जाने मुडमा रहेको निकट नेताहरूले दावी गरेका छन्। यद्यपि पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीको हकमा भने राप्रपाले केही नबोल्ने ती पदाधिकारीले विशेष स्रोतले जनाएको बताएका छन्। पूर्व अध्यक्ष थापाले अघिल्लो महाधिवेशनमा लिङ्देनसँग पराजित भएपछि 25 फागुन 2078मा पार्टी त्यागेका थिए। उनले राप्रपा नेपाललाई पुनर्गठित गरेका थिए। थापाले राप्रपा नेपाललाई 16 पुसमा राप्रपामा एकता गराएका थिए। उनले निशर्त एकता गरेको घोषणा गरे पनि शर्तहरू राखेको संस्थापन पक्षले आरोप लगाएको छ। समायोजन प्रक्रिया सम्पन्न नहुँदै यस्तो अडान राखेपछि राप्रपाले राप्रपा नेपालसँग एकता भंग गर्ने विषयमा छलफल थालेको गाईगुई चल्न थालेको छ। राप्रपाका तत्कालीन महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा रहेका 183 जना नेता कार्यकर्ताको समूहले 21 जेठमा राप्रपा छाडेको घोषणा गरेको थियो। यो समूह पार्टी गठनको तयारीमा रहेको जनाइएको छ।
हेटौडा औद्योगिक क्षेत्रका उद्योगहरूबाट उठ्न बाँकी बक्यौता असुल्न औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले कडा कदम चालेको छ। बक्यौता नतिर्ने 57वटा उद्योगको वैद्युत लाइन काटिएपछि उद्योगहरू धमाधम रकम बुझाउन थालेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अनुसार हेटौडा औद्योगिक क्षेत्रबाट करिब 44 करोड 70 लाख रुपियाँ बक्यौता उठ्न बाँकी छ। यसमा जग्गा तथा भवन बहाल, विद्युत महसुल र खानेपानी शुल्क समावेश छन्। कार्यालयका अनुसार तत्काल उठाउनु पर्ने 12 देखि 13 करोड रुपियाँ भन्दा झण्डै आधा रकम असुल भइसकेको छ भने बक्यौता बुझाएका 23 भन्दा बढी उद्योगको विद्युत लाइन पूर्ण जडान गरिएको छ। कार्यालयले पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिर्ने उद्योगको विद्युत सेवा बन्द गर्नुका साथै आवश्यक परे लिज सम्झौता समेत खारेज गर्ने चेतावनी दिएको छ। केही उद्योगले किस्ताबन्दीमा रकम तिर्ने प्रस्ताव गरेका छन् भने निर्णय केन्द्रीय कार्यालयको निर्देशना अनुसार हुने जनाइएको छ। देशभर कमजोर बनेको मनसुन अब क्रमशः सक्रिय हुँदै आगामी सातादेखि धेरै स्थानमा वर्षा हुने सम्भावना उच्च देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आजभन्दा भोलि र भोलिभन्दा पर्सि मनसुन थप सक्रिय हुने भएकाले वर्षाको मात्रा पनि बढ्दै जानेछ। मौसमविद रोजन लामिछानेका अनुसार अहिले पनि केही स्थानमा भारी वर्षा भइरहेको छ भने मंगलबारपछि कोशीसहित विभिन्न प्रदेशका केही क्षेत्रमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना छ। आज राति र भोलि कोशी प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। सोमबारदेखि देशभर सामान्यदेखि पूर्ण बादली रहने, पहाडी तथा हिमाली क्षेत्रमा मेघगर्जन चट्याङसहित वर्षा र केही उच्च क्षेत्रमा हिमपात समेत हुन सक्ने अनुमान गरिएको छ। तराईका केही स्थानमा पनि मेघगर्जनसहित वर्षा र हावाहुरीको सम्भावना रहेको छ। मौसमविद धर्मराज उप्रेतीका अनुसार असार 16 देखि 18 गतेसम्म मनसुन सबैभन्दा बढी सक्रिय रहने र धेरै स्थानमा भारी वर्षा हुने सम्भावना छ। पश्चिम नेपालका बाँकेदेखि कञ्चनपुरसम्म पनि वर्षा बढ्ने भएकाले नदी, पहिरो र डुबानको जोखिमलाई ध्यानमा राख्दै आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको हो। अब आर्थिक समाचार। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2083 पारित भएको छ। आइतबार बसेको संसद बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको हो। त्यसअघि उक्त विधेयकमाथि प्रस्ताव संशोधनमाथि भएको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट कार्यान्वयनमा सरकारले विशेष जोड दिने भन्दै पुँजीगत खर्च कम हुने अवस्थाको अन्त्य आगामी आर्थिक वर्षबाट हुने धारणा राख्नु भएको छ। उहाँले सरकारले ल्याएको करको न्यून आय भएका नागरिकलाई कुनै असर नपर्ने स्पष्ट पार्नु भएको छ। सरकारले अर्थतन्त्र सुधारका लागि महत्वाकांक्षी बजेट ल्याएकाले आगामी वर्षदेखि त्यसको सकारात्मक असर देखिने उहाँको भनाइ छ। अर्थमन्त्री वाग्लेले भ्याटको बहुदरका विषयमा अध्ययन गर्न उच्च स्तरीय अध्ययन समिति गठन गरिने र त्यसको सिफारिसका आधारमा मन्त्रालयले आवश्यक निर्णय गर्ने समेत जानकारी दिनुभएको छ।
को वार्षिक आम्दानीमा कर छुट यति ऱ्याडिकल डिपार्चर गरिएको छ, यो सोच्नै नसक्ने ऐतिहासिक कर सुधारको प्रस्तावहरू हामीले राखेका छौँ। र बालबालिकामा निजी क्षेत्रमा, निजी स्कुलमा गरिएको खर्च पनि 25,000 रुपियाँसम्म कर कटौती गर्न सकिने भनेर भनिएको छ। जे जति रकम यहाँबाट उठ्छ हामीले सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्य प्रणालीको व्यापक रूपान्तरणको लागि खर्च गर्नेछौँ।
अर्थमन्त्री वाग्लेले राइट सेयरिङको कारोबार अर्बमा रहेकाले उनीहरूलाई पनि करको दायरामा ल्याउने गरी सरकारले आवश्यक नीति बनाउन खोजिएको जानकारी दिनुभएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलले सरकारले ल्याएको बजेटलाई सहयोग हुने गरी मौद्रिक नीति ल्याउने बताउनु भएको छ। Decoding modern banking for economic journalist कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै पौडेलले बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट कम्पनी व्यवस्थापन हुने आशनवादी रहेको बताउनु भएको हो। उहाँले सरकारले समयसीमा तोकेर नै यसमा अगाडि बढ्ने भनेकाले सम्पत्ति व्यवस्थापन कम्पनी यो वर्ष आउनेमा आशावादी रहेको उहाँको भनाइ छ। प्रवक्ता पौडेलले अहिले वित्तीय प्रणालीमा ब्याजदर एकदमै घटेर गइरहेको तथा बैंकमा पर्याप्त मात्रामा तरलता रहेको समेत उल्लेख गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरानबीच युद्धविराम भएको 2 महिनामै फेरि हर्मुज स्ट्रेट तनावको केन्द्र बनेको छ। दुवै पक्षबीच आक्रमण प्रत्याक्रमण भएपछि अस्थिर युद्धविराम थप तनावमा परेको छ। अमेरिकी सेन्ट्रल कमान्डले इरानका मिसाइल, ड्रोन भण्डारण स्थल र समुद्री रडार प्रणालीमा लक्षित आक्रमण गरेको जनाएको छ। अमेरिकाको यसलाई व्यापारिक जहाजमाथि भएको ड्रोन हमलाले जवाफ बनेको छ। यता इरानले भने आफ्नो सैन्य अखडामाथि आक्रमण भएपछि क्षेत्रमा रहेका अमेरिकी सैन्य आधारहरूलाई निशाना बनाएको दावी गरिरहेको छ। यसअघि सिंगापुरको झण्डा बोकेको मालवाहक जहाजमाथि भएको मिसाइल आक्रमणले अन्तर्राष्ट्रिय जलमार्गको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। घटनापछि उद्धार अभियान समेत प्रभावित भएको छ। इरानले भने सम्झौता तोड्ने काम अमेरिकाबाट सुरु भएको दावी गर्दै थप आक्रमण भए अझ कडा प्रत्युत्तर दिने चेतावनी दिएको छ। दुवै पक्ष वार्ता जारी राख्न चाहे पनि आगामी केही सातासम्म यस्ता सीमित सैन्य तनाव दोहोरिन सक्ने अनुमान गरिएको छ। अब खेल समाचार। फिफा विश्वकप फुटबलमा आज समूह जेका दुई खेल सकेसँगै नकआउट चरणमा पुग्ने सबै 32वटै टोलीको टुङ्गो लागेको छ। राउन्ड अफ 32को समीकरण पूरा भएको हो। पहिलो पटक 48 देश सहभागी यो प्रतियोगितामा दुई पटकको विजेता उरुग्वे समूह चरणबाट बाहिरियो भने पहिलो पटक विश्वकप खेलेको केप भर्डे अन्तिम 32मा पुग्न सफल भयो। नकआउट चरणको पहिलो खेलमा आज मध्यराति 12:45 बजे दक्षिण अफ्रिका र क्यानाडाले खेल्दैछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार र रास्वपामाथि विपक्षीको घेराबन्दी, विष्णु पौडेललाई प्रतिशोध साधेर पक्राउ गरेको आरोप, संरचना खारेजीको नीति लिनु जनताप्रति बेमानी भएको टिप्पणी। वाम एकताको आवश्यकता दोहोरियो, ओली प्रचण्ड र नेपाल एउटै मञ्चमा प्रतिगमन रोक्न सहकार्यको आह्वान, लोकतन्त्र र गणतन्त्र जोगाउन जोड। आर्थिक विधेयक प्रतिनिधि सभाबाट पारित, बजेट कार्यान्वयनमा सरकारले विशेष जोड दिने अर्थमन्त्रीको प्रतिबद्धता, राइड सेयरिङ सेवालाई करको दायरामा ल्याउने जिकिर। अमेरिका र इरान बीच द्वन्द्व सुरु भएको 120औं दिन बल्झियो, फेरि हर्मुजमा युद्धको घाउ, धरापमा युद्धविराम, सम्झौता तोड्ने काम अमेरिकाले नै गरेको इरानको दावी।
र विश्वकप फुटबलको नकआउट चरण पुग्ने सबै टोली र खेल तालिका सार्वजनिक। 32 टोलीको टुङ्गो, दुई पटकको विजेता उरुग्वे समूह चरणबाटै बाहिरियो। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।